विद्यार्थीहरूलाई चाहिँ एड गर्न अप्सन चाहिँ इसिडी र वानमा मात्र विद्यालयलाई छ, बाहेक चाहिँ सबै पालिकालाई छोडेको छ सर।
ए, अहिले अपलोड गरेर उनीहरूले अपडेट गर्न पाएन अब।
उसले एड गर्न पाएन, उसले नयाँ थप्न पाएन।
कक्षा 1मा र इसिडीका नयाँ विद्यार्थी एड गर्न पायो,
हजुर सर।
अरू विद्यार्थी उसले एड गर्न पाएन। अनि त्यस्तो अवस्थामा पालिकाले एड गरिदिने?
पालिकाले यहाँ चाहिँ रोल दिने बनाएको छ सर।
हजुर।
रोल दिने उसलाई चाहिँ पालिकाले एड गर्नका लागि रोल दिने बनाएको छ यो।
ए, अनुमति जस्तो दिने।
हजुर, पालिका युजरबाट उसले रोल दिन्छ। अनि यो update role of all user भनेर सब कुन युजरलाई एउटा विद्यालयलाई पनि रोल दिने बनाएको छ या जम्मैलाई पनि रोल दिने बनाएको छ।
अँ।
स्टुडेन्ट इन्ट्री गिभन बाई पालिका भनेर यसरी एउटा रोल दिनेमा यो पालिका युजर भन्ने मेनुबाट, एडमिनको पालिका युजर भन्ने मेनुबाट student entry given by पालिका भन्ने पर जुन विद्यालयको त्यो डाटा इन्ट्री छैन त्यसलाई रोल दियो भने उसले चाहिँ माथिल्लो कक्षासम्म पनि एड गर्न पाउने अप्सन छ।
त्यो यतापट्टि हामीले उसलाई भूमिका दिनु पर्यो, रोल दिनु पर्यो।
हजुर सर।
त्यो रोल दिएपछि
नत्र उसले चाहिँ सुरुको अवस्थामा चाहिँ शुद्ध नयाँ भर्नाका लागि एक कक्षामा कुनैको एक कक्षाबाट सुरु विद्यालय हुने हुँदा एक कक्षाबाट इन्ट्री गर्छ शुद्ध भर्ना, अनि इसिडीबाटै सञ्चालन भएको विद्यालयलाई इसिडीमा एड गर्ने अप्सन सुरुकै अवस्थामा दिया हुनाले इसिडी र वान कक्षालाई चाहिँ अलरेडी जहिले पनि चाहिँ एड गर्ने अप्सन छ। बाहेक टु क्लासदेखि चाहिँ रोल नदिइराख्न पाउँदैन।
त्यो त ल पुरानो कुरा होइन, त्यो त अहिलेको हकमा त भयो। जस्तै 77 सालदेखि भर्या छैन भने त्यस्तोको अवस्थाको हामीले रोल दिएको आधारमा मात्रै गर्न मिल्यो।
रोल दियो। हजुर सर।
ए, त्यस्तो व्यवस्था छ। यदि चलेको हो भने, चल्या छैन भने सक्यो,
चल्या छैन भने त अब त्यो त सकिहाल्यो सर। विद्यालय अब पटक पटक विभागले पनि इमिस सञ्चालनमा नआएका विद्यालयको लिस्ट देऊ भन्छ। अब त्यस्तो लिस्टहरू हामीले पठायौँ भने विभागले नै त्यस्तो इमिस कोडहरूलाई बन्द गरिदिन्छ।
बन्द गरिदिन्छ, कोडै बन्द गरिदिने भयो होइन, निष्क्रिय पारिदिने भयो, सक्यो।
हजुर सर।
ए, अनि यो ड्यासबोर्ड छ नि, ड्यासबोर्डमा के के देखिन्छ स्कुलको ड्यासबोर्डहरूमा?
हजुर सर।
सुरुमा जो हामी त्यो खोलेर भित्र गइसक्यो होला, पासवर्ड पनि भयो, इमेज पनि भयो, त्यहाँ भित्र गयौँ होइन,
हजुर सर।
भित्र गएर जाँदाखेरि के के देखिन्छ?
अब विद्यालयको ड्यासबोर्डमा अब पहिला त टोटल स्कुलको काउन्ट दिन्छ। स्कुलको काउन्टमा अब जस्तै इसिडीको कति युनिट, कति सङ्ख्या कति छ, जस्तै एउटा इसिडी दुई एकाइ हुनसक्छ, दुई दरबन्दी भयो भने दुईवटा इकाइ भनेर दिन्छ। अनि 1-5को एउटा, अब कति चलेको छ त्यो पहिला टोटल स्कुलको काउन्ट दिन्छ।
ए, एउटै स्कुलमा पनि एउटा कक्षा बढी हुन सक्ने भए।
हजुर। अनि टिचर काउन्ट दिन्छ, अनि त्यस्तै गरेर कर्मचारीको विवरण दिन्छ। अनि स्पेसल इम्पोर्टेन्ट नोटिसहरू चाहिँ जति पालिकाबाट या विभागबाट क्रिएट गरेका नोटिसहरू देखाउँछ। अनि तल केटा र केटीको विद्यार्थीको विवरण देखाउँछ सबै यसरी देखाउँछ।
ए, त्यो सबै विवरणहरू देखाउने भयो।
हजुर सर।
अनि स्टुडेन्ट रेकर्डमा के के हेर्न मिल्छ?
स्टुडेन्ट र रेकर्डमा अहिले स्टुडेन्ट इन्फर्मेसन, स्टुडेन्टको डिटेल इन्फर्मेसन हुन्छ। एउटा त क्लास वाइज कस्तो हुन्छ भने
एउटा विद्यार्थीको डिटेल कि, एउटा विद्यार्थीको डिटेल कि कसो?
स्टुडेन्ट इन्फर्मेसनमा कस्तो हुन्छ भने प्रत्येक क्लास वाइज पनि हुन्छ। क्लास वाइज लोड गरिसकेपछि क्लास वाइज पनि देखिन्छ सर। अनि एउटा विद्यार्थीको डिटेल पनि देखिन्छ।
एउटा विद्यार्थीको डिटेल भनेको जस्तै उसको नाम साम सबै,
एउटा क्लासमा जस्तै कक्षा एकमा जति 20जना विद्यार्थी छन् भने 20जना विद्यार्थीको पनि डिटेल देखिने भयो। अनि क्लास वाइज डिटेल पनि देखिने भयो सर।
तिनीहरूको आइडी क्रिएट गरे हुन्छ होला नि त इमिसले अटोमेटिक।
हजुर। पहिला स्टुडेन्ट इन्फर्मेसनमा सुरु स्कुल खोलेको हो भने एड स्टुडेन्टबाट जानुपर्ने र विद्यार्थी थप्नुपर्ने। अब एड स्टुडेन्ट गर्दाखेरि उसको चाहिँ फर्स्ट नेम अनि मिडिल नेम, लास्ट नेम, अनि उसको चाहिँ class, male female, date of birth, अनि पर्मानेन्ट एड्रेस, टेम्पररी एड्रेस, अनि त्यो को कास्ट, मदर टङ सबै आउँछ सर। डिसेबिलिटी, टाइप कस्तो छ, अनि त्यस्तै स्कुल सोर्स कस्तो, कुन कस्तो अवस्थाबाट विद्यालय प्रवेश भयो, स्कलरसिपको अवस्था के छ, कन्ट्याक्ट नम्बर, अनि बुवाको नाम, आमाको नाम, गार्जन नेम, गार्जेनको कन्ट्याक्ट नम्बर, टोटली डिटेल छ सर। विद्यार्थीको, प्रत्येक विद्यार्थीको डिटेल भर्नुपर्ने हुन्छ। अनि त्यो विद्यार्थीको विवरणलाई चाहिँ क्लास वाइज इयरली पनि हेर्न पाइयो, साल वर्षका आधारमा 2080मा कति थिए, 81मा कति थिए, 82मा कति, यसरी इयरली पनि हेर्न पायो।
अनि त्यसमा चाहिँ त्यो भाइटल रजिस्ट्रेसन।
क्लास वाइज 1 2 3 4 भनेर पनि हेर्न पाइयो। अनि त्यसैभित्र अब धेरै विद्यार्थी सङ्ख्या छ, मानौ 200 250 विद्यार्थी छ, एउटैमा 5वटा सेक्सन छ भने प्रत्येक विद्यार्थीलाई अहिले चाहिँ सेक्सन एसाइन गर्न पनि मिल्ने भएको छ। पहिला चाहिँ विद्यार्थी एड गर्नुपर्छ, पछि अन्तमा हामीले सेक्सन एसाइन गर्यो भने ए सेक्सनमा कतिजना कुन कुन विद्यार्थी चिनेर हामीले सेक्सन एसाइन गरिदियो भने पछि सेक्सन ए लोड गर्ने बित्तिकै जस्तै क्लास 8 सेक्सन ए हान्यो भने ए सेक्सनका मात्र विद्यार्थी देखिने, यस्तो डिटेल देखिने बनाएको छ। एउटा स्टुडेन्ट रेकर्डभित्र स्टुडेन्ट इन्फर्मेसनमा त्यस्तो राखेको छ।
अनि यो विद्यार्थीको भाइटल रजिस्ट्रेसन राख्ने सिस्टम छ कि छैन?
रजिस्ट्रेसन आइडी त हुन्छ सर, प्रत्येक विद्यार्थीको क्रिएट।
भाइटल रजिस्ट्रेसनमा जन्म दर्ताको नम्बर।
जन्मदर्ता छ सर,
ए, अनि फोटो राख्न मिल्छ?
फोटो पनि राख्न मिल्ने बनाएको छ।
प्रत्येक विद्यार्थीको फोटो पनि राख्न मिल्यो।
हजुर।
ए, अनि यहाँ योगेन्द्र सिंह सरले नमस्कार भन्दा चाहिँ क्लास 8 को एडमिट कार्ड प्रिन्ट गर्नलाई के गर्नु पर्ला भन्नुभएको छ।
क्लास 8को एडमिट कार्ड प्रिन्ट गर्न एट फर्स्ट हजुरहरूलाई हामीले चाहिँ अब धनगढी उपमहानगरपालिकाकै हुनुहुन्छ भने सरले चाहिँ पहिला चाहिँ हजुरहरूले हामीले चाहिँ यो एप्लिकेसन फर्म चाहिँ खोलेका छौँ अहिले 25 गतेसम्मका लागि अन्तिम म्याद र संस्थागत विद्यालयका लागि दोब्बर दस्तुर पनि लिएर चाहिँ एक हप्ता थपाइदिउँ, किनभने अन्तिम म्यादसम्म कोही पुग्दैनन्, भोलिपल्ट आउन सक्छन् भनेर 2 गते फागुन 2 गतेसम्म एप्लिकेसन फर्म आउँछन्। एप्लिकेसन फर्मका आधारमा हामी जब सिम्बल नम्बर क्रिएट गर्छौँ, सिम्बल नम्बर क्रिएट गरिसकेपछि मात्र एडमिट कार्ड प्रिन्ट हुन्छ।
अनि कसरी गर्ने भन्ने कुरा गर्नुभएको छ। ए, पछि पछि चाहिँ सिस्टम अनुसार त्यहाँ
हो, अब उहाँले एप्लिकेसन फर्म ल्याइसकेपछि हामी एडमिट कार्डमा सिम्बल नम्बर क्रिएट गर्छौँ। सिम्बल नम्बर क्रिएट गरिसकेपछि म्यानेज इक्जाममै एडमिट कार्ड भन्ने अप्सन छ, त्यहाँ एडमिट कार्ड चाहिँ त्यहीँबाट प्रिन्ट गर्न मिल्छ सजिलै।
म्यानेज इक्जामभित्र स्कुल छान्नु पर्यो होइन, वर्ष छान्नु पर्यो, कक्षा
म्यानेज इक्जामभित्र चाहिँ एडमिट कार्ड भन्ने जानुपर्छ। एडमिट कार्डमा आफ्नो स्कुल अनि इयर 2082 क्लास 8 लोड गर्यो भने विद्यार्थीको डिटेल आउँछ, तिनको चाहिँ एप्लिकेसन अरू क्लासको पनि मिल्यो सर, सबै क्लासको।
जुनसुकै क्लासमा पनि मिल्यो, जुनसुकै क्लासमा पनि सेम प्रोसेस होइन, सबैको कक्षा 8 को मात्रै।
हजुर। अब यो 8 र 5लाई चाहिँ स्थानीय तहको चाहिँ रोल नदिँदासम्म हुँदैन सर, अरू कक्षाको चाहिँ रोल दिनु पर्दैन।
ए, बुझियो भन्नुभएको छ। ल, ओके सर, बुझियो।
अहिले चाहिँ विभिन्न पालिकाहरूले 5 कक्षालाई पनि बोर्ड चलाएको छ, 8लाई त अब अलरेडी बोर्ड छँदै थियो सबै स्कुलमा, सबै पालिकाहरूमा। अब अहिले चाहिँ 5को पनि बोर्ड चलाएर हुनाले 5 र 8को रोल नदिँदासम्म एडमिट कार्ड अप्सन आउँदैन। हामीले रोल दियौँ भने म्यानेज इक्जाममा चाहिँ एडमिट कार्ड आउँछ। एडमिट कार्डबाट हामी सिम्बल नम्बर क्रिएट पछि हामी चाहिँ जम्मैको चाहिँ रोल दिन्छौँ, रोल दिएपछि एडमिट कार्ड प्रिन्ट हुन्छ।